साँझ त्रिशुलीमा श्रीमती र दुई छोरासहित हाम फालेका युवकले व्यापारमा घाटा भएपछि त्यस्तो निर्णय गरेका थिए, उनले आफ्नो बयानमा भनेका छन्। काठमाडौँ थानकोट बस्ने विनय लामिछानेले बेनीघाटको पुलबाट हाम फालेकोमा विनयको उद्धार भएको छ भने श्रीमतीको मृत्यु भएको छ र दुई बालकहरू भने यो रिपोर्ट तयार पारुन्जेलसम्म बेपत्ता नै छन्। मिटर ब्याजमा लिएको पैसा तिर्न नसक्ने अवस्थामा पुगेपछि दम्पतिले सल्लाहमा नै त्रिशुलीमा हाम फालेको प्रहरीको भनाइ छ। प्रहरीले विनयको घरमा ऋणका कारण आफूहरूले आत्महत्या नै अन्तिम विकल्पका रूपमा रोजेको सुसाइड नोटमा भेटेको बताएको छ। यस्तै जमुनाको फेसबुक स्ट्याटसका आधारमा प्रहरी यस्तो निष्कर्षमा पुगेको हो। प्रहरीले उनीहरू झुलुङ्गे पुलबाट हाम फालेको प्रारम्भिक अनुमान गरेको भए पनि विनयले आफूहरू नदीमा हेलिएको बताएका हुन्। उनीहरू बिहिबार बेनीघाट सिउरेनीको पुल तलबाट हात समाएर दुवै छोरालाई काखमा लिई त्रिशुलीमा हेलिएको गजुरी प्रहरीलाई विनयले बयानमा बताएका छन्। त्रिशुलीमा जलयात्रा गर्ने समूहले देखेपछि श्रीमान विनय लामिछानेको तत्काल उद्धार गरेको थियो। संक्रान्ति मनाउन गजुरी 6 आदमघाट बजार स्थित माइती रहेकी वडा अध्यक्ष कुमार रेग्मीको घर जान्छु भनेर पोखरा जाने बसमा चढे लामिछाने दम्पति आदमघाट स्थित माइती घर नझरेर बेनीघाट बजार झरेका थिए। व्यवस्थापन विषयका लेक्चरर समेत रहेका विनय लामिछाने आफैमा एक कुशल व्यवस्थापक पनि थिए। काठमाडौँको चन्द्रागिरी नगरपालिका स्थित मंगोलदय क्याम्पसमा व्यवस्थापन संकायमा पढाउँदै आएका उनले व्यवसायमा पनि हात हालेका थिए। सेयर र कमोडिटी मार्केटमा उनको लगानी थियो। उनी बेस्ट काठमाडौँ बिजनेस इन्भेस्टमेन्ट प्रणालीका प्रमुख कार्यकारी अधिकृत पनि थिए। 1.5 वर्ष अघिदेखि सेयर र कमोडिटी मार्केटमा लगानी गरेका विनयले 6 महिनासम्म राम्रै नाफा कमाए। त्यसपछि लोभिएर लगानी बढाए, तर दुर्भाग्य नाफा पहिले झैं हुन सकेन। एक वर्षको अवधिमा 1.5 करोड भन्दा बढी घाटा बेहोरेपछि उनको जिन्दगीले अर्कै मोड लियो। हिसाब गर्दा आफ्नो भयभरको जायजेथाले पनि ऋण र सापटी तिर्न नभ्याउने भयो। त्यसपछि तनाव व्यवस्थापन गर्न नसकेका लामिछाने गलत निर्णयमा पुगे। अन्तत पत्नी र दुई अबोध छोरासहित बिहिबार साँझ त्रिशुली नदीमा हेलिन पुगे। मकवानपुर चितलाङका विनयले धादिङको सिद्धलेख 7 बडघरेकी जमुना रेग्मीसँग 2074मा बिहे गरेका थिए। उनीहरूका 2 वर्षीय छोरा बिजन र 6 महिनाका रिजन थिए। रिजनको शुक्रबारै पास्नीको साइत पनि जुडेको थियो, तर परिवारमा सुतक परेकाले उनी पास्नी छोडेर श्रीमती र दुई छोरासहित घरबाट निस्किए। घर छोड्नु अघि विनयले जमुनासँग भनेका थिए, म ऋणमा चुम्लुङ्ग डुबेको छु, अब मर्छु होला। जवाफमा जमुनाले भनिन्, एक्लै होइन, परिवार नै सँगसँगै मरौँ भनेपछि उनीहरू दुवै छोरालाई लिएर धादिङतर्फ लागेका थिए। घर छोड्नु अघि विनयले लेखेको 3 पाना लामो सुसाइड नोटमा ऋण तिर्नुपर्ने लामो फेहरिस्त सहित आफू मृत्यु रोज्न बाध्य भएको खुलाएका छन्। यो पढ्नुहोला भन्ने शीर्षकमा हरियो अक्षरमा लेखिएको सुसाइड नोटमा परिवार नै मास्नु परेको कारण उल्लेख गरेका छन्। गएको वर्षदेखि व्यापार निकै खस्केको, सापटी लिएका मानिसले फोन गरेर चर्को मानसिक तनाव दिएको र आफ्नो अंश लाग्ने सम्पत्ति बेच्दा पनि सापटी र ऋण तिर्न नसक्ने अवस्था आएकाले श्रीमती र छोराहरूसहित परिवार नै मृत्युवरण गर्ने निर्णय गरेको उनले सुसाइड नोटमा लेखेका छन्। धादिङको बेनीघाट स्थित सिउरेनी टार जङ्गे पुल मुनिबाट 6 महिनाका छोरा रिजनलाई श्रीमती र 2 वर्षे बिजनलाई विनय आफैले काखमा लिएर नडुबुन्जेल त्रिशुलीमा हेलिएका थिए। संयोगले विनयलाई जलयात्रा गर्ने समूहले जीवितै उद्धार गर्यो, तर जमुना दुई छोरासहित बेपत्ता भइन्। केही बेरमा जमुनाको शव पनि फेला परेको गजुरी स्थित इलाका प्रहरी कार्यालयका डीएसपी खड्गबहादुर खड्काले बताए। त्रिशुलीमा हेलिनु अघि यो दम्पतिले साँझ करिब 6 बजे बेनीघाट बजार स्थित बदम कुमारी श्रेष्ठको होटलमा चिया खाएको, छोराहरूलाई दुध पिलाएको र पानी परिरहेकाले छाता समेत किनेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। स्थानीयका अनुसार विनयको परिवार करिब 6:45 बजे त्रिशुलीमा हेलिएको अनुमान छ। नदीमा पस्नु अघि जमुनाले त्रिशुली किनारमा छाडेका झोलामा 2वटा मोबाइल र चाँदीका 2वटा बाला समेत फेला परेका छन्। चिया पिएको होटल तलबाट सिरुनीटार जाने झोलुङ्गे पुल तरेर गोर्खातर्फको बिग फिट रिसोर्ट किनार हुँदै विनय दम्पति लागेका थिए। रिसोर्ट नजिकको किनारामा त्रिशुलीमा पसेर बगेको देखेपछि झोलुङ्गे पुल तर्न लागेका स्थानीय कराएका थिए। तत्कालै बिग फिट रिसोर्टबाट राजेन्द्र श्रेष्ठ उद्धार सामग्री लिएर त्रिशुली नदी पुगे। त्यति बेलासम्म जमुना दुई छोरासहित नदीमा हराइसकेकी थिइन्। विनयलाई भने पानी पिएको अवस्थामा उद्धार गरिएको हो। हाल गजुरी प्रहरीको नियन्त्रणमा रहेका विनयले आफू आत्महत्या गर्छु भन्दा श्रीमतीले पनि सँगै मर्ने बताएका कारण परिवारले नै मृत्यु रोजेको बयान दिएका छन्। आमा बुबाको मृत्युपछि नाबालक छोराहरू झनै बिचल्लीमा पर्ने देखेर सँगै लानु परेको उनले बयानमा बताएका छन्। परिवार नै मास्ने योजना बनाएका विनयले 13 जना आफन्त चन्द्रागिरी, सिद्धेश्वर र नवीन सहकारीलाई 50,000 देखि 15 लाखसम्म तिर्न बाँकी रहेको बेहोरा सुसाइड नोटमा लेखेका छन्। ऋण आफ्नो अंशको जाय जेठा बेचेर पुगेसम्मको ऋण तिरिदिन तथा बेचबिखन नहुन्जेलसम्म ऋणीहरूलाई कुरिदिन पनि उनले आग्रह गरेको नोटमा लेखेका छन्। सुसाइड नोट फेला परेपछि चन्द्रागिरी सहकारीका प्रमुख कार्यकारी अधिकृत कृष्ण कुमार श्रेष्ठले विनय सहकारीको सदस्य रहे र उनले दुई पटकमा 1,58,000 रुपैयाँ ऋण लिएको बताए। विनय 2065 फागुनमा सहकारीको सदस्य भएका थिए। यसबाहेक उनले अरू दुई सहकारीबाट पनि ऋण लिएको बताएका छन्। उनले आफन्त र अन्य व्यक्तिबाट पनि मिटर ब्याजमा ऋण लिएका थिए। केही दिन यता उनी निराश देखिन्थे। बोल्दा पनि झड्कने, एकहोरो जस्तो देखिने व्यवहार हुन्थ्यो। विनयका एक साथीले भनेका छन्, म ऋणमा डुबे जाय जेठा पनि धान्न सक्दैन जस्तो लागिसक्यो भन्ने कुरा मात्र गर्ने हुन्थ्यो। ती साथीका अनुसार विनयको थानकोटमा 3 करोड भन्दा बढीको जाय जेठा भनेछ। सुसाइड नोटमा उल्लेख गरे अनुसार 86 लाख रुपैयाँ तिर्नुपर्ने देखिए पनि गजुरी स्थित प्रहरीलाई विनयले पछिल्लो एक वर्षको अवधिमा करिब 1.5 करोड रुपैयाँ घाटा लागेको बयान दिएका छन्। धादिङ प्रहरीका एसपी रविन्द्र रेग्मीले यी सबैबारे थप अनुसन्धान भइरहेको बताए। व्यवस्थापन विषयका ज्ञाता विनय सेयर मार्केटसँगै कमोडिटी मार्केटका पनि जानकार हुन्। विनयले परिवारसहित मृत्यु रोज्नुको प्रमुख कारण भने उनले झैं व्यापार घाटा देखिन्छ। विनय कमोडिटीका 13औं नम्बरका दलाल रहेको खुलेको छ। उनी बेस्ट काठमाडौँ बिजनेस इन्भेस्टमेन्ट प्रणालीका प्रमुख कार्यकारी अधिकृत हुन्। प्रहरीले फेला पारेको मोबाइलमा विनयले आफू ऋणमा डुबेको र आफू आबद्ध अनलाइन कारोबार नेपाल डेरिभेटिभ एक्सचेन्ज प्रणालीका कार्यकारी निर्देशकलाई ऋणबाट उकास्न आग्रह समेत गरिएको भिडियो सन्देश पनि फेला पारेका छन्। डेरिभेटिभ एक्सचेन्जमा सूचीकृत 21 अनलाइन संस्था ट्रेनिङ मेम्बर रहेकोमा विनयको संस्था 13औं नम्बरको हो। सेयर कारोबार जस्तै कमोडिटी बजार अपरेसन गर्ने संस्था हो नेपाल डेरिभेटिभ एक्सचेन्ज प्रणाली। यसमा आफ्नो संस्था मार्फत कारोबार गर्न 3वटा बैंकमा खाता खोलेर विनयले कारोबार गरेको देखिन्छ। विनय दम्पति नै कमोडिटिज अनलाइन कारोबारमा आबद्ध थिए। उनीहरू तिनकुने स्थित नेपाल डेरिभेटिभ एक्सचेन्ज लिमिटेड मार्फत बजार भाउ हेरेर सुन, चाँदी, तामा, पेट्रोलियम पदार्थमा बैंक खाता मार्फत लगानी गर्थे। सुन लगायतका धातुको मूल्य घट्दा खरिद गर्ने र वृद्धि भएको समयमा बेचेर नाफा लिने गर्थे। खरिद गरिएको वस्तु र रकम अनलाइनमा कारोबार हुन्थ्यो। खरिद बिक्री गरेको सामानको नाफा घाटा बैंक खातामै जम्मा हुन्थ्यो। कमोडिटीमा लगानी गर्न विनयले Nepal bank limited, Nepal investment र अर्को एक बैंकमा पनि खाता खोलेका थिए। सुरुमा नाफामा गए पनि एक वर्ष यता 1.5 करोड घाटा बेहोरेको र आफन्त र सहकारीबाट चर्को ब्याजमा ऋण लिए। लगानी गरेको घाटामा जान थालेपछि आफन्तले पनि ऋण पत्याउन छोडेर विनयमा निराशा आउन थालेको चिने जानेका व्यक्तिहरू बताउँछन्। ऋणमा डुबेपछि मृत्युको बाटो रोजेका विनयले अन्तत श्रीमती र दुई अबोध छोरालाई गुमाएका छन्। उद्धार गरिए लगत्तै उनी आत्महत्या दुरुसान गरेको कसुरमा पक्राउ परेका छन्। त्रिशुलीबाट उद्धार गरेपछि गजुरी प्रहरीले उनलाई हिरासतमा लिएको छ। कानूनले आत्महत्या गर्न उक्साउन वर्जित गरेको छ। बालकको बाँच्न पाउने अधिकार समेत विनयले हनन गरेको एसपी रेग्मीले बताए। विनयले प्रहरीसँग भनेका छन्, म बाँचेर अनर्थ भो, मर्न दिनुहोस् वा कहिले नछुट्ने गरी कैद पठाइदिनुहोस्। आफूलाई जैनमा कैद हुने गरी सजाय गरे मात्रै अनुसन्धानमा सहयोग गर्ने उनले बताएको अधिकृतले बताएका छन्। त्रिशुली नदीमा पसेर ज्यान गुमाएकी विनयकी श्रीमती जमुनाको शव प्रहरीले आफन्तको जिम्मा लगाएर दाह संस्कार गरिएको छ। शुक्रबार पोस्टमार्टमपछि प्रहरीले शव विनयका दाई हरिहर लामिछानेको जिम्मा लगाएको हो। पानीमा डुबेर बेपत्ता भएका दुई अबोध बालक भने अझै भेटिएका छैनन्।